यहाँहरू सम्पूर्णमा नमस्कार। Health Infotech by Shankar YouTube channel मार्फत आज पनि एउटा नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियोको टपिक रहेको छ हेमाटोलोजी डिपार्टमेन्टमा रुटिनली गरिने हेमाटोलोजिकल टेस्टहरूको लागि इन्टरनल क्वालिटी कन्ट्रोल कसरी गर्न सकिन्छ, इन्टरनल क्वालिटी कन्ट्रोल गर्ने के के महत्त्वपूर्ण विधिहरू रहेका छन् अथवा दैनिक रूपमा इन्टरनल क्वालिटी कन्ट्रोलको लागि आवश्यक पर्ने मेटेरियलहरू के कस्ता रहेका छन् जुन हामीले कहाँबाट कसरी उपलब्ध गर्न सक्छौँ र दैनिक रूपमा हामीले गरिने रुटिन हेमाटोलोजिकल टेस्टहरू जस्तै haemoglobin test, total count test, RBC count, platelets count, differential count, haematocrit अथवा रेड सेल इन्डेसिसहरूको दैनिक रूपमा गुणस्तर नियन्त्रण हामीले के कसरी गर्न सक्छौँ भन्ने बारेमा आजको यो भिडियोमा म जानकारी गराउन गइरहेको छु।
सानो
त्यसकारणले पनि यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। अन्त्यसम्म हजुरले हेरेर, सुनेर, बुझेर यो सिस्टमलाई आफ्नो प्रयोगशालामा दैनिक रूपमा प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यदि हजुरहरूले अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया झन्झट नमानिकन युट्युबमा गई Health Infotech by Shankar type गरी सब्सक्राइब गर्न र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला, किनभने आगामी दिनहरूमा यस्तै नयाँ महत्त्वपूर्ण टपिकहरूमा यहाँहरूमाझ भिडियो लिएर म उपस्थित हुने नै छु। हजुर आउनुहोस्। अब हामीले हेमाटोलोजी डिपार्टमेन्टमा रुटिनली गर्ने टेस्टहरूमा इन्टरनल क्वालिटी कन्ट्रोल कसरी मेन्टेन गर्ने भन्ने बारेमा हामी छलफल गरौँ। जस्तै यो इन्टरनल क्वालिटी कन्ट्रोल किन जरुरी छ त? ल्याबोरेटरीमा हेमाटोलोजीमा रुटिनली गर्ने टेस्टहरू जस्तै हेमोग्लोबिन, टिसी, डिसी, एचबी, ESR यिनीहरूमा किन जरुरी छ त भन्दाखेरि सबभन्दा पहिला त हरेक टेस्टहरूमा क्वालिटी कन्ट्रोल गर्न जरुरी छ। त्यसमाथि हामीले जुन टेस्टहरूको रिजल्ट दिन्छौँ त्यो रिजल्ट एकुरेट छ कि छैन, रिलायबल छ कि छैन भन्ने कुरा इन्स्योर गर्नको लागि दैनिक रूपमा क्वालिटी कन्ट्रोल रन गर्न आवश्यक छ भने हामीले प्रयोग गरेका इन्स्ट्रुमेन्टहरू, हामीले प्रयोग गरेका रिएजेन्टहरू ठिक छन् कि छैनन्, तिनीहरूले कुनै एरर्सहरू त दिएका छन् कि छैनन् भन्ने कुराहरू अर्ली डिटेक्सन गर्नु पर्यो भने पनि क्वालिटी कन्ट्रोलले एकदम महत्त्वपूर्ण भूमिका खेल्दछ। भने यदि तपाईँको संस्था आइएसओ एक्रिडिटेड छ अथवा आइएसओ एक्रिडिटेसन लिने कोसिस गर्नुभएको छ, प्लान गर्नुभएको छ भने त्यसलाई कम्प्लायन्सको रूपमा पनि युज गरिन्छ। भने अर्को कुरा चाहिँ इन्स्ट्रुमेन्टहरूको मेन्टेनेन्स गर्नुभएको छ, इन्स्ट्रुमेन्टहरूको क्यालिब्रेसन गर्नुभएको छ भने त्यसको चाहिँ भेरिफिकेसन गर्नको लागि पनि इन्टरनल क्वालिटी कन्ट्रोल एकदमै महत्त्वपूर्ण छ। त्यसै कारणले हामीले इन्टरनल क्वालिटी कन्ट्रोल कसरी, कुन कुन इन्टरनल क्वालिटी कन्ट्रोल कसरी प्रयोग गर्न सक्छौँ त भन्ने कुरामा यहाँ छलफल गर्दा पहिलो नम्बरमा चाहिँ कमर्सियल्ली प्रोडक्ट भनेको चाहिँ कमर्सियल्ली एभाइलेबल क्वालिटी कन्ट्रोललाई एज अ हामीले इन्टरनल क्वालिटी कन्ट्रोलको रूपमा दैनिक रूपमा प्रयोग गर्न सक्यौँ भने त्यो हाम्रो लागि एकदमै बेस्ट हुन्छ, जसलाई हामी रिकमेन्डेड पनि गर्छौँ। तर कमर्सियल्ली कन्ट्रोल अरू बायोकेमिस्ट्री अरू टेस्टहरूको रुटिन टेस्टहरूलाई त अलिकति सस्तो पनि छ, इजिली एभाइलेबल पनि छ, तर हेमाटोलोजीको लागि भने एकदमै मल्टिनेसनल कम्पनीहरूले मात्रै उत्पादन गर्ने र जुन चाहिँ एकदमै महँगो पर्ने, किन्नलाई एकदमै महँगो पर्ने र किनेर त्यसलाई वर्किङ बनाएर टेस्ट रन गर्न थालिसकेपछि एकदमै एक हप्ता दुई हप्ताभन्दा बढी त्यसको चाहिँ स्टेबिलिटी नहुने भएको कारणले गर्दाखेरि यसलाई दैनिक रूपमा प्रयोग गर्न एकदमै गाह्रो भइरहेको हुन्छ। त्यस कारणले अब हामीले अर्को विकल्प के छ त भन्ने कुरा म हजुरहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। विकल्पको रूपमा तपाईँले आफ्नै ल्याबमा इन हाउस प्रिपरेसन पनि गर्न सक्नुहुन्छ। आफ्नै ल्याबमा हेमाटोलोजीको लागि पनि क्वालिटी कन्ट्रोलको सेराहरू प्रिपरेसन गर्न सक्नुहुन्छ। बायोकेमिस्ट्रीको लागि क्वालिटी कन्ट्रोल सेरा कसरी बनाउने भन्ने कुरा मेरो यही युट्युब च्यानलमै फोटो भिडियोहरू मैले बनाएर राखेको छु, त्यहाँ हजुरले गएर हेर्न सक्नुहुन्छ। भने हेमाटोलोजीमा पनि हामीले त्यसरी नै बनाउन सक्छौँ है। त्यसको लागि हामीले विभिन्न प्यारामिटरहरू हेर्न सक्छौँ। हामीले रुटिनली गरिने प्यारामिटरहरू छन् यहाँ, जस्तै हेमोग्लोबिन छ, WTC, DC, HB, ESR, platelets, red cell indices, डिसीहरू, यिनीहरू चाहिँ हामीले दैनिक रूपमा गरिरहेका हुन्छौँ। यिनीहरूको चाहिँ हामीले दैनिक रूपमा गर्ने टेस्टहरूको त झन् क्वालिटी एस्योर हुन जरुरी छ हामीलाई। अब यसको लागि चाहिँ तपाईँले कमर्सियल्ली कन्ट्रोल यदि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। यहाँ देखाएको फोटोमा देखाएको जस्तो कमर्सियल्ली एभाइलेबल भाइलहरू तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँको संस्थाले, तपाईँको अर्गनाइजेसनले होइन, तपाईँ टेस्ट गर्ने।
ल्याबले चाहिँ यो कमर्सियल्ली एभाइलेबल कन्ट्रोलहरू खरिद गर्न सक्छ भने त त्यो खरिद गरेको कन्ट्रोललाई चाहिँ त्यसमा दिएको लिफलेटमा त्यसमा दिएको निर्देशिका अनुसार त हजुरले त्यसलाई अब यदि त्यो पाउडर फर्ममा छ भने त्यसलाई सल्भेन्टमा मिक्स गरेर त्यसलाई चाहिँ लिक्विड बनाएर यसरी रोलर मिक्सरमा मिक्स गरेर एज अ पेसेन्टको स्याम्पलको जसरी तपाईँले टेस्ट खुवाउन सक्नुहुन्छ र त्यसपछि त्यसबाट निस्केको रिजल्टलाई यो कमर्सियल्ली एभाइलेबल कन्ट्रोलमा प्रोभाइड गरेको टार्गेट भ्यालुसँग तपाईँले कम्पेयर गरेर त्यसलाई ल्याबिजेनियन चार्टमा प्लट गरेर वेस्टगार्ड मल्टी रोलर प्रयोग गरेर इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। यसमा कुनै गाह्रो छैन, समस्या छैन, किनभने सम्पूर्ण इन्फर्मेसनहरू तपाईँको त्यही लिफलेटमै नै लेखिदिएको हुन्छ, लिफलेटमा नै एभाइलेबल हुन्छ। भने अब तपाईँले आफै बनाउनु भयो, आफै बनाइसकेपछि आफ्नै प्रयोगशालामा तपाईँले आफैले इन हाउस क्वालिटी कन्ट्रोल बनाउनु पर्नेछ, किनभने तपाईँसँग किन्नको लागि चाहिँ रिसोर्सहरू एभाइलेबल छैन, रिसोर्स लिमिटेड सेटिङ छ तपाईँकोमा होइन, छुट्टै क्वालिटी कन्ट्रोलको लागि तपाईँको बजेटिङ भएको छैन, छुट्टै क्वालिटी कन्ट्रोल सेरा किन्नको लागि चाहिँ एक्स्ट्रा खर्चहरू तपाईँले व्यवस्थापन गर्न सक्नुभएको छैन भने एकुरेट रिजल्ट दिनको लागि र एकुरेट रिजल्ट दिएको छ कि छैन, कन्सिस्टेन्ट रिजल्ट दिएको छ कि छैन भन्ने कुरा तपाईँले एस्योर गर्नको लागि तपाईँले प्रयोगशालामा आफै पनि क्वालिटी कन्ट्रोलको स्याम्पल बनाउन सक्नुहुन्छ। जसको लागि तपाईँलाई के के चाहिन्छ त हेमाटोलोजीको लागि भन्दाखेरि तपाईँलाई इडिटिए अथवा होल ब्लड स्याम्पल चाहियो, धेरैजनाको पुल गर्नुहुन्छ भने पुल गरेर बनाउनु पर्यो, होइन, रेजिड्युअल स्याम्पलहरू चाहियो, प्रिजर्भेटिभहरू चाहियो, किनभने यसमा चाहिँ हामीले सेलकै मर्फोलोजीहरू सेललाई प्रिजर्भ गरेर राख्नुपर्ने भएको हुनाले प्रिजर्भेटिभहरू सोडियम अजाइड, फर्मल्डिहाइड, ग्लुटरडिहाइडहरू जस्तो चाहिँ प्रिजर्भेटिभहरू तपाईँले यहाँ राख्न लिनुपर्ने हुन्छ। त्यसरी गएर पिएचहरू त्यसको मेन्टेन गर्नु पर्यो, त्यो सेलको लाइफ बढाउनु पर्यो, त्यस कारणले फस्फेट बफर्स लाइनहरू तपाईँले लिनुपर्ने हुनसक्छ। स्टोरेज भायलहरू, सानो सानो यस्तो स्टोरेज भायलहरू तपाईँलाई चाहिने हुनसक्छ र तपाईँले यो बनाउँदाखेरि आफू प्रिभेन्ट, आफूलाई चाहिँ सेफ रहनको लागि प्रोटेक्टिभ ल्याब गियर्सहरू, ग्लोभ्स, मास्कहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। भने अब कसरी बनाउने त? तपाईँले होइन म बनाउँछु ल ल्याबमै बनाउँछु भन्नुहुन्छ भने तपाईँले बनाउनलाई केही स्टेपहरू छन्। जस्तै तपाईँले बनाउनको लागि सबभन्दा पहिला त ब्लड स्याम्पल लिनु पर्यो, इडिटिए एन्टिकोगुलेटेड ब्लड स्याम्पल लिनु पर्यो, हेल्दी डोनर्सहरूबाट लिनु पर्यो होइन। त्यसपछि त्यसमा कुनै क्लटहरू, हेमोलाइसिसहरू केही पनि नभएको तपाईँले इन्स्योर गर्नु पर्यो। इन्स्योर गरेपछि मल्टिपल स्याम्पलहरूलाई मिक्सअप गर्नु पर्यो, किनभने भोल्युम धेरै बनाउनु पर्यो, 10 देखि 20 ml, 50 ml कति बनाउने त्यो भोल्युमको लागि चाहिँ एकदमै होमोजिनाइज तरिकाले मिक्सअप गरेर 10वटा स्याम्पल, 8-10वटा इडिटिए स्याम्पल लिएर विभिन्न हेल्दी इन्डिभिजुअलबाट लिएर त्यसलाई मिक्सअप गर्नु पर्यो। मिक्सअप गरिसकेपछि त्यो स्याम्पलमा अब के राख्नु पर्यो त हजुरले भन्दाखेरि प्रिजर्भेटिभ्स राख्नु पर्यो। प्रिजर्भेटिभको रूपमा सोडियम अजाइड लिन सक्नुहुन्छ 0.1%को, फर्मल्डिहाइड लिन सक्नुहुन्छ 1 to 2%को, अथवा ग्लुटरल्डिहाइड चाहिँ 0.25 देखि 5%को लिएर त्यसमा चाहिँ स्याम्पलमा त्यसलाई पनि मिक्सअप गर्नु पर्यो। मिक्सअप गरिसकेपछि जेन्टली मिक्स गरिसकेपछि त्यसलाई चाहिँ 4 डिग्री टेम्परेचरमा 1 to 2 आवर्ससम्म राखिदिनु पर्यो। त्यो राखेपछि त्यहाँ भएका सेलहरूको मर्फोलोजी त्यो प्रिजर्भेटिभले प्रिजर्भ गरेर राख्छ ताकि छिटै डिस्ट्रोय हुन दिँदैन। त्यसपछि त्यो प्रिजर्भ गरेर प्रिजर्भेटिभ राखेको जुन ट्युब छ त्यसलाई चाहिँ मजाले जेन्टली मिक्स गरेर एकदम लो आरपिएममा 1500 आरपिएममा चाहिँ 10 मिनटसम्म मिक्स सेन्ट्रिफ्युज गर्नु पर्यो। सेन्ट्रिफ्युज गरेपछि त्यहाँनिर माथि सुपरनेटान्ट निस्किन्छ, प्लाज्मा लेभल निस्किन्छ। त्यो प्लाज्मा लेभललाई पिपेट गरेर त्यसमा डिस्कार्ड गर्नु पर्यो र जति प्लाज्मा लेभल तपाईँले त्यहाँबाट डिस्कार्ड गर्नुभएको थियो त्यति नै बफर्ड सलाइन, फस्फेट बफर्ड सलाइनलाई चाहिँ त्यसमा एड गर्नु पर्यो, मिक्सअप गर्नु पर्यो र त्यो प्लाज्माको भोल्युम चाहिँ केले रिप्लेस गर्नु पर्यो त फस्फेट बफर सलाइनले रिप्लेस गर्नु पर्यो। यसरी मिक्सअप गरिसकेपछि त्यसबाट त्यो तयार भएको फिक्सेटिभ पनि प्रयोग भएको, बफर सलाइन पनि प्रयोग भएको जुन चाहिँ सस्पेन्सन छ त्यो सेल सस्पेन्सनलाई चाहिँ तपाईँले रिक्वायर्ड एमाउन्टमा 1 ml 2 ml सानसानो भाइलमा राखेर त्यसलाई चाहिँ रेफ्रिजरेट गरेर राख्न सक्नुहुन्छ। यदि 2 to 8 degree रेफ्रिजरेन्टमा राख्नुभयो भने त्यो एक हप्तासम्म मात्रै, एक हप्ता मात्रै प्रयोग गर्नलाई उपयुक्त ठानिन्छ भने तपाईँलाई महिनौसम्म प्रयोग गर्नुपर्छ भने त्यसलाई माइनसमा -20 -70 डिग्रीसम्म राख्न सक्नुहुन्छ। तर -70 -20मा राख्दाखेरि सेलहरूको मर्फोलोजी बिग्रिन पनि सक्छ। र यसलाई हामीले डेली रूपमा युज गर्नुपर्ने हुन्छ। यो इन्टरनल कन्ट्रोल भनेको डेली गर्नको लागि हो। यसलाई डेली चाहिँ आफूले जुन अघि 1 ml 2 ml हामीले बनाएर स्टोर गरेका थियौँ त्यो स्टोर गरेको स्टोर गरेकोलाई चाहिँ डेली बाहिर निकाल्नु पऱ्यो, निकालिसकेपछि त्यसलाई रन गर्नु पऱ्यो। पेसेन्टको स्याम्पल जसरी रन गर्नुहुन्छ, रन गरिसकेपछि त्यसबाट निस्केको रिजल्टलाई चाहिँ तपाईँले रेकर्ड गरेर तपाईँले हाम्रो जुन त्यो कन्ट्रोलबाट एक्सपेक्टेड रिजल्ट थियो, जति आउनुपर्ने मिन भ्यालु थियो, जति टार्गेट भ्यालु थियो, जति स्ट्यान्डर्ड डेभिएसनको भ्यालु थियो, त्यो एक्सेप्टेबल भ्यालु थियो, त्यो भ्यालुभित्र त्यो रिजल्ट आयो कि आएन तपाईँले हेर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ र अनि त्यसपछि त्यो टेस्ट गरेर बाँकी रहेको स्याम्पललाई तपाईँले डिस्कार्ड गर्नुपर्ने हुन्छ, फेरि त्यसलाई रियुज गर्न सक्नु हुँदैन।
5 साढे
अब भ्यालिडेट गर्नु पर्यो भनेको चाहिँ तपाईँले त्यो दिएको रिजल्ट ठिक छ कि छैन, ठिक आयो कि आएन भन्नको लागि तपाईँले पहिला चाहिँ त्यो कन्ट्रोलको टार्गेट भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यो कन्ट्रोलको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ र त्यो कन्ट्रोलको कोफिसियन्ट भेरिएसन निकाल्नुपर्ने हुन्छ। हो, यो कन्ट्रोल मेटेरियलको standard deviation, mean value, target value कसरी निकाल्ने भन्ने कुरा मेरो यही युट्युब च्यानलमा भिडियो मैले बनाएर राखेको छु।
रनिङ गर्नुपर्छ, रनिङ।
कसरी पुल कन्ट्रोलको टार्गेट भ्यालु निकाल्ने, कसरी एक्सेप्टेन्स भ्यालु निकाल्ने र कसरी त्यसमा चाहिँ हामीले ग्राफहरू, एलजे चार्टहरू बनाउने भन्ने कुरा एकदमै डिटेलमा अलि लामो भिडियो छ, त्यो तपाईँले गएर सर्च गरेर हेर्नुभयो भने त्यसमा एकदमै क्लियरसँग मैले इक्जाम्पलसहित हजुरलाई डेप्थ रूपमा सिकाएको छु।
त्यसैले लगाउनु त बाइक। ए
त्यस कारण मैले यहाँ धेरै डिटेलमा भनिनँ, हजुरले यहाँ आई बटनमा म राखिदिन्छु, त्यो पनि हेर्नुहोला। मिन भ्यालु कसरी निकाल्ने, स्ट्यान्डर्ड हो, यो हामीले बनाएको कन्ट्रोलको चाहिँ मोर देन 20 रन्स गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन, मिन, सिबीहरू निकाल्नुपर्ने हुन्छ र हो त्यही स्ट्यान्डर्ड डेभिएसन मिनलाई आधार मानेर हामीले गरेको पर्फर्मेन्स मिलेको छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ।
कचौरा भित्र राखेको
यहाँनिर केही सिएलएसआई गाइडलाइनहरूले इन्टरनेसनली एक्सेप्टेबल होइन, coefficient of variation hematology parameter in house कन्ट्रोलको प्यारामिटरको चाहिँ के पर्सेन्टेजहरू इक्जाम्पल यहाँ दिएको छ होइन।
कचौरा उता भित्र कचौराहरू भित्र ठाउँ लाग्यो।
डब्लुबिसीको कति पर्सेन्ट हुनुपर्छ होइन, आरबिसीको कति पर्सेन्ट, एचबीको कति पर्सेन्ट, एमसिबी, पिसिबी, प्लेटलेट्सहरूको कति पर्सेन्ट हुनुपर्छ भनेर यहाँ एउटा मैले इक्जाम्पलको रूपमा दिएको छु। यही नै चाहिँ 100% होइन, तपाईँले आफ्नो ल्याबको एक्सेप्टेन्स सिबी चाहिँ तपाईँले आफैले पनि डेभलप गर्न सक्नुहुन्छ। यो चाहिँ सिएलएसआई गाइडलाइनले यो इन्टरनेसनली एक्सेप्टेबल चाहिँ दिएको छ, यसमा हजुरले यसलाई पनि रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ।
कहाँ हान्नु रहेछ?
अब डकुमेन्टेसन पनि गर्नु पर्यो। तपाईँले गरेको डेली गरेको जुन रेकर्डहरू छ, डेली गरेको जुनहरू टेस्टहरूको कन्ट्रोलरको जुन छ त्यसलाई चाहिँ डेली ग्राफको रूपमा, डेली रेकर्डको रूपमा राख्नु पर्यो, रिजल्टलाई प्लट गर्नु पर्यो र त्यसलाई रेकर्डहरू राख्नु पर्यो। जस्तै मैले यहाँ तपाईँले एउटा सानो इक्जाम्पलको लागि यहाँ बनाइदिएको छु। जस्तै स्याम्पल 1 के के टेस्टहरू हजुरहरूले गर्नुभयो, के के रिजल्ट आएको थियो, डे 2मा के रिजल्ट आएको थियो, त्यसपछि त्यो डे 1 र डे 2को रिजल्टमा कति पर्सेन्ट चेन्ज आयो अथवा के बायस थियो भने एक्सेप्टेबल कति थियो। अब यसमा डब्लुएचओले दुईटा भ्यालुलाई कम्पेयर गर्दाखेरि दुईटा भ्यालुको percentage of difference, percentage of change चाहिँ 10% भन्दा बिलो आयो भने हामीले त्यो रनलाई एक्सेप्ट गर्न सक्छौँ त भनेको छ। तर सिएलएसएस गाइडलाइनले बायोलोजिकल भेरिएसन डेटाहरूको हेर्ने हो भने यहाँ इन्डिभिजुअल टेस्टहरूको इन्डिभिजुअल डेटाहरू पनि दिएको छ, जुन मैले हजुरहरूलाई यहाँ पनि सो गरेको छु। यही आधारमा मैले यहाँ राखेको छु। यसरी चाहिँ हजुरले डेटालाई रेकर्ड गर्न पनि सक्नुहुन्छ। यो त थियो तपाईँले आफ्नै प्रयोगशालामा कन्ट्रोल बनाउने। तर हेमाटोलोजीको उसमा चाहिँ के छ भने तपाईँले आफ्नै ल्याबमा कन्ट्रोल बनाउँदा पनि हेमाटोलोजीमा चाहिँ के समस्या हुनसक्छ भने अब स्टेबिलिटी एकदमै कम छ, एक हप्ता 10 दिनसम्म मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ एक हप्ता 10 दिनमा बनाइराख्न होइन, प्रिजर्भेटिभहरू युज गर्ने, स्याम्पलहरू पुल गर्ने अलिकति इस्युजहरू हुनसक्छ, अलिक गाह्रो हुनसक्छ। त्यस कारणले पनि धेरैजनाले चाहिँ हेमाटोलोजीमा क्युसीहरू प्र्याक्टिस नगरेको देखिन्छ, नगरेको पाइन्छ धेरै प्रयोगशालाहरूमा। त्यस कारणले अर्को एकदमै सजिलो तर यो हुन चाहिँ क्वालिटी कन्ट्रोलकै मेथड्स हो होइन, यसलाई चाहिँ हामी डेल्टा चेक भन्छौँ। डेल्टा चेक भनेको पनि क्वालिटी कन्ट्रोलको प्रोसेस नै हो एउटा क्लिनिकल ल्याबोरेटरीमा। तर यसमा स्पेसली के गरिन्छ भने एउटै पेसेन्टको रिजल्टलाई प्रिभियस रिजल्टसँग करेन्ट रिजल्टलाई कम्पेरिजन गरिन्छ। जस्तै मेरो रिजल्ट हेमोग्लोबिनको हिजो कति थियो, आज कति आयो, मेरो हिजो डब्लुबिसी कति थियो, आज कति आयो भन्ने कुराहरू यसरी हेरिन्छ। यो हेर्दाखेरि के हुन्छ भने जस्तै हस्पिटल सेटअपहरूमा के हुन्छ भने कुनै पेसेन्ट एडमिट भएको छ, त्यो पेसेन्टको एडमिट हुँदा हिजो क्रियाटिनिन 14 थियो, आज एकैचोटि क्रियाटिनिन 0.9 आयो भने त्यस्तो भेरिएसन आउन सक्छ कि सक्दैन हो भन्ने कुरा त्यो हेर्दाखेरि के हुन्छ भने ओहो स्याम्पल मिसम्याच पो भयो कि, केही प्रि एनालिटिकल कलेक्सनमा केही एररहरू पो भयो कि, ट्युबै रङ पऱ्यो कि, फरक पऱ्यो कि, केही कन्टामिनेसन भयो कि, इन्स्ट्रुमेन्टले काम गरेन कि भन्ने कुरा चाहिँ यसले खास जानकारी दिन्छ होइन। एउटा मान्छे हेमोग्लोबिन हिजो चाहिँ 7.8 हेमोग्लोबिन अथवा 6.8 हेमोग्लोबिन आएर हस्पिटलाइज भएको थियो, तर भोलिपल्ट त्यही मान्छेको फेरि सिबिसी हेमोग्लोबिन गर्दाखेरि 14.2 दिनुभयो भने तपाईँले रिपोर्ट लेखेर दिने मात्र होइन, डेल्टा चाहिँ हिजो त्यो मान्छे हामीसँग थियो भने हिजो त्यसको कति थियो त, हिजो 6.8 को आज 14 त आउनु नपर्ने हो भनेर तपाईँले यो इस्युजहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हो यसैले आधार मानेर हामीले यसैलाई as a quality control, internal quality कन्ट्रोलको रूपमा पनि लिन सक्छौँ। त्यसको लागि भेरी सिम्पल वे के छ भने डे वानमा हामीले जति पनि हाम्रो रुटिन ल्याबमा टेस्टहरू आएका हुन्छन्, सिबिसीको लागि जति पनि आएका हुन्छन्, त्यो डे वानमा आएका स्याम्पलहरूबाट तपाईँले चाहिँ नि लो अथवा हाई आएका स्याम्पल एउटा वा दुईवटा इडिटिए स्याम्पललाई चाहिँ रेफ्रिजरेटरमा राख्न सक्नुहुन्छ। आज त्यसलाई राखेर त्यसको रेकर्डलाई राखेर भोलिपल्ट सेकेन्ड डे जब फर्स्ट मर्निङ तपाईँले पेसेन्टको स्याम्पल रन गर्नुहुन्छ, त्यो पेसेन्टको स्याम्पल रन गर्नुभन्दा अगाडि अघिल्लो दिन जुन तपाईँले प्रिजर्भ गरेर राख्नु भएको थियो, त्यो प्रिजर्भ गरेर राखेको दुईवटा वा एउटा स्याम्पललाई फेरि रन गर्नुहुन्छ, रिरन गर्नुहुन्छ। त्यही मेसिनमा, त्यही सेटअपमा, त्यही इन्भाइरोमेन्टमा रन गर्दाखेरि पहिलो दिनमा हेमोग्लोबिन कति आएको थियो र त्यही स्याम्पल सेकेन्ड दिनमा रन गर्दाखेरि हेमोग्लोबिन कति आयो, पहिलो दिनमा त्यो स्याम्पलको डब्लुबिसी काउन्ट कति थियो, त्यही स्याम्पललाई सेकेन्ड डेमा रन गर्दाखेरि डब्लुबिसी कति आयो, प्लेटलेट्स कति आयो, यसरी तपाईँले हेरेर त्यो पहिलो दिन र सेकेन्ड डेको, किनभने स्याम्पल त सेम हो नि त, पहिलो दिनकै स्याम्पल सेकेन्ड डेमा त्यही सेम स्याम्पल रन गर्नुभएको छ, इन्स्ट्रुमेन्ट पनि सेम हो, टेम्परेचर पनि सेम हो, सिमिलर सेटअप हो भने अब तपाईँले त्यो दुईवटा रनको भ्यालुलाई पर्सेन्टेज चेन्ज अथवा पर्सेन्टेज बाइस यो निम्न यो फर्मुलाबाट जस्तै day one result minus day two divided by day one into 100 गरेर तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। हो, त्यो क्यालकुलेसन गरिसकेपछि क्यालकुलेसन गरेको पर्सेन्टेज बायस चाहिँ तपाईँको एक्सेप्टेबल रेन्जभित्र पर्छ कि पर्दैन हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर गरिएको छ, डे वानकै स्याम्पलको हेमोग्लोबिन 13.5 को डे टूमा 13.2 आएको छ, त्यसको पर्सेन्टेज चेन्ज -2.2 भनेको पहिलो दिनभन्दा दोस्रो दिन 2.2%ले लो आएको छ, तर यसको एक्सेप्टेबल रेन्ज लेस देन 3% मानेका छौँ हामीले। त्यस कारणले यो लेस देन 3 भन्दा कम भएको हुनाले यो एक्सेप्टेबल छ, रिजल्ट is okay भनेर यसरी हामीले एभ्री डेको रेकर्ड राख्न सक्छौँ। पहिलो डेको स्याम्पल सेकेन्ड डे रन गर्नुभयो, अब पहिलो डेको स्याम्पल थर्ड डे रन गर्नु परेन, सेकेन्ड डे फेरि स्याम्पल हजुरले त्यसरी नै चुज गर्नुहोस्, त्यो सेकेन्ड डेको स्याम्पललाई थर्ड डे, थर्ड डेको स्याम्पल फोर्थ डे, फोर्थ डेको स्याम्पल फिफ्थ डे, यसरी तपाईँले डे बाई डे यसरी गर्दै यसरी चाहिँ रेकर्डलाई डकुमेन्टेड गर्दै percentage acceptance, percentage variation, change percentage निकाल्दै रेकर्ड राख्नुभयो भने त्यो एकदमै राम्रो हुन्छ। यो रेकर्डले नै हजुरको चाहिँ गुणस्तर कायम गर्नमा हेल्प गर्छ। यदि हजुरको रिजल्टमा कसैले क्वाइरी गर्छ, हजुरको रिजल्टबाट कोही सेटिस्फाई छैन भने हजुरले यो रिजल्ट हजुरले उहाँलाई बुझाउन सक्नुहुन्छ, अथवा यो रिजल्टले हजुरलाई हजुरको इन्स्ट्रुमेन्टको फङ्सनको बारेमा भन्न सक्छ, यो रिजल्टले हजुरको रिएजेन्टको बारेमा भन्न सक्छ, यो रिजल्टले हजुरको इन्भाइरोमेन्टल मेसिनको क्यालिब्रेसन भेरिफिकेसनको बारेमा भन्न सक्छ। त्यस कारणले यो हजुरले आफ्नो प्रयोगशालामा प्र्याक्टिस गर्न एकदमै इम्पोर्टेन्ट छ। किनभने डेल्टा चेक ले के भन्छन्, when the same hematological sample is redone to the next day, the acceptable range change, percentage change, also called the percentage difference or bias, depends on the stability of the analytes, instrument precision and standard guidelines like CLSI and biological variation data भन्छ। यसले चाहिँ तपाईँको कतिको स्टेबल छ एनालाइट्स, कतिको इन्स्ट्रुमेन्ट प्रिसिजन रिजल्ट दिन सक्छ, कतिको कन्सिस्टेन्स रिजल्ट दिन सक्छ भन्ने कुराहरू चाहिँ यो डेल्टा चेकले जनाउँछ। एउटै स्याम्पलबाट नेक्स्ट डे रन गर्दाखेरि कति पर्सेन्टसम्म चेन्ज आयो भने एक्सेप्ट गर्न सकिन्छ भनेर यो चाहिँ एउटा CLSI गाइडलाइनले दिएको डेटा हो। यो मैले यहाँ राखेको छु, हजुरले यसलाई पनि रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। यदि यसलाई चाहिँ WHO को हेर्नुहुन्छ भने तपाईँको सेम स्याम्पललाई रिपिटेडली गर्दाखेरि 10% भेरिएसनसम्म आयो भने एक्सेप्ट गर्न सकिन्छ भन्ने कुरा पनि छ। हजुरले त्यो 10%लाई आधार मान्न पनि सक्नुहुन्छ। अझ त्योभन्दा एकुरेट प्रिसाइज बनाउन चाहनुहुन्छ भने यो CLSI को डेटालाई पनि तपाईँले आधार मानेर गर्न सक्नुहुन्छ। यसरी तपाईँले गर्नुभयो भने तपाईँको हरेक रिजल्टमा चाहिँ क्वालिटी एस्योर हुनसक्छ, हजुरको हरेक रिजल्टमा चाहिँ तपाईँको चाहिँ रिलायबल हुनसक्छ, एकुरेट हुनसक्छ, जसले गर्दा तपाईँलाई आफूले निकालेको, आफूले प्रड्युस गरेको, आफ्नो ल्याबको इन्स्ट्रुमेन्टले प्रड्युस गरेको रिजल्ट चाहिँ माथि तपाईँ कन्फिडेन्ट हुन सक्नुहुन्छ र जसले गर्दाखेरि कस्टमर पनि सेटिस्फाई हुन सक्नुहुन्छ र तपाईँको दिएको रिजल्ट चाहिँ तपाईँमा ढुक्क, तपाईँमा कन्फिडेन्ट लेभल डेभलप भएर उसले सही समयमा सही रिजल्ट प्राप्त गरेर सही डायग्नोसिस भएर सही ट्रिटमेन्ट पनि पाउन सक्छ पेसेन्टले। त्यस कारणले हाम्रो हरेक ल्याबमा, हरेक डिपार्टमेन्टमा, हरेक टेस्टहरूको एभ्री डे इन्टरनल क्वालिटी कन्ट्रोलमा गरेर मात्रै रिजल्ट प्रड्युस गरेर भ्यालिडेट गरेर यदि हामीले त्यो रिजल्टलाई चाहिँ डिस्प्याच गऱ्यौँ भने त्यो हाम्रो लागि एकदमै राम्रो हुन्छ भन्ने जानकारी गराउँदै हजुरहरूले अवश्य पनि यो प्रोसिजर, यो मेथड फलो गर्नुहुनेछ अबदेखि आफ्नो ल्याबमा। र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई केही यसमा कन्फ्युजन छ अझै पनि भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्ट मार्फत हजुरलाई रिप्लाई गर्नेछु, किनभने भिडियो धेरै लामो भयो भने हेर्न पनि धेरैले रुचाउनु हुँदैन। त्यसैले हस्, धन्यवाद।